गर्दछु। सम्पूर्णको यस दिवाली यो तिहार शुभ रहोस् भन्ने कामनाको साथमा आउँदो लक्ष्मी पूजा अनि भाइदुजको शुभकामना पनि दिन चाहन्छु, भाइटिकाको शुभकामना दिन चाहन्छु। मिनिस्टर्स गोल्ड कपको यो तेस्रो संस्करणमा मलाई मुख्य अतिथिको रूपमा समापनको दिन बोलाउनुहुने यसै क्षेत्रका माननीय क्षेत्र विधायक एवं सिक्किम लेजिस्लेटिभ एसेम्ब्लीका माननीय अध्यक्ष श्री मिङमा नर्बु शेर्पाज्यूप्रति म आभार व्यक्त गर्न चाहन्छु। उहाँलाई आभार यस कारण पनि व्यक्त गर्न चाहन्छु कि सोमबारिया लगायत उहाँको क्षेत्रभित्र पर्ने विभिन्न गाउँहरूका खेलकुद प्रेमी भाइ बहिनीहरूलाई प्रोत्साहन गर्नको निम्ति जुन मिनिस्टर्स गोल्ड कप यस सोमबारिया खेल मैदानमा सुरु गरिएको छ, यसको निम्ति पनि म उहाँलाई आभार व्यक्त गर्न चाहन्छु। आज जब 21औं सदीमा हामी छौँ भने हामीले चौतर्फी विकास, विविध हरेक विद्यार्थीको, हरेक युवाको चौतर्फी विकास विषय हामीले सोच्नुपर्ने हुन्छ। र मलाई लाग्छ मिनिस्टर्स गोल्ड कपले काहीँ न काहीँ हाम्रो विद्यार्थी भाइ बहिनीहरूको अनि हाम्रो युवा भाइ बहिनीहरूको चौतर्फी विकासमा योगदान पुर्याउन सकेको छ र आउँदो भविष्यमा पनि पुर्याउनेछ भन्ने मेरो कामना छ। मलाई लाग्छ आज मिनिस्टर्स गोल्ड कप भनेर जुन टुर्नामेन्ट हामी खेलाइँदैछ त्यसमा हाम्रो लोकल्स खेलाडीहरू धेरैजना हुनुहुन्छ होला, सँगसँगै हाम्रो गेस्ट खेलाडीहरू पनि हुनुहुन्छ होला। तर हामीले यसलाई दिगो अघि बढाउने हो भनेदेखि, सस्टेनेबल रूपमा अघि लैजाने हो भनेदेखि दरमदिन खेलकुद सङ्घले आफ्नो एक्टिभिटीलाई केवल मिनिस्टर्स गोल्ड कपसम्म मात्र सीमित नराखेर वर्षको 365 दिन नै हाम्रा ती साना साना ट्यालेन्टेड नानीहरूको निम्ति प्लेटफर्म क्रिएट गरिदिने काम गर्नुपर्छ जस्तो मलाई लाग्छ। आजसम्म गरेको छैन भन्ने कुरा होइन, तर यदि गरेको छैन भने यो पालिदेखि तपाईहरुले थाल्नुहोस्, हामी पनि तपाईहरुलाई सघाउन तयार छौँ। आज सम्माननीय मुख्यमन्त्री महोदय श्री प्रेमसिंह तामाङज्यूले सिक्किमको हरेक क्षेत्रलाई विकास गराउनको निम्ति उहाँले हर व्यक्तिलाई, हर संघ संस्थालाई, हर कम्युनिटीलाई सघाउँदै आउनु भएको छ। र मलाई लाग्छ हामीले पोजिटिभ तरिकाले, सकारात्मक रूपमा यदि हामीले भाइ बहिनीहरूलाई फुटबलमा होस्, चाहे क्रिकेटमा होस्, चाहे कुनै पनि इन्डोर एक्टिभिटिजमा होस्, हामीले उहाँहरूलाई ट्रेन गराउने कोही पनि संघ संस्थाले आँटेर अघि आयो भनेदेखि सरकार तपाईहरूको साथमा छ। विगत 6 वर्षमा एसकेएम सरकारले विभिन्न संघ संस्थाहरूलाई सघाएर आज हर चौतर्फी विकास गर्ने कोसिस गरिरहेको छ र यसमा तपाईहरूको साथ हामीलाई चाहिन्छ। हामी त तपाईहरूलाई नेतृत्व दिने हो, हामी त तपाईहरूको रिप्रेजेन्टेटिभ हो। तपाईहरूले जस्तो चाहनुहुन्छ हामीले त्यस्तै गर्नुपर्ने हुन्छ। तपाईहरूले केवल सहुलियत चाहनुभयो भनेदेखि सरकारले सहुलियतै दिनुपर्ने हुन्छ। तपाईहरूले दीर्घमियादी विकास हुनुपर्छ भनेर इन्फ्रास्ट्रक्चरल डेभलपमेन्ट चाहिन्छ हामीलाई भनेर तपाईहरूले डिसाइड गर्नुहुन्छ भने हामीले त्यही गर्नुपर्ने हुन्छ। तर आज सिक्किम 50 वर्ष पुग्दै गर्दाखेरि पनि हामी भारतवर्षमा 22औं राज्य बनेको आज 50 वर्ष पुग्दै गर्दाखेरि पनि धेरैवटा कुराहरूमा अझै हामीले धेरै विकास गर्नुपर्ने रहेछ भन्ने हामीलाई रियलाइजेसन हुन्छ। यो विषयमा हामी सिक्किमे हौँ। तपाईँ हामी सिक्किमे भएको नाताले सिक्किमको विषयमा सोच्नुपर्ने हुन्छ र यदि सिक्किमको विषयमा हामीले सोच्यौँ भने हामीले सिक्किमलाई 50 वर्षमा कहाँसम्म पुर्यायौँ। आज बिहान यहाँ आउन अघि, यस ग्राउन्डमा एन्ट्री गर्न अघि मैले सोमबारिया सिनियर सेकेन्डरी स्कुलको भ्रमण गरेँ। हुन त आज छुट्टी हो, त्यहाँको मलाई लाइब्रेरी हेर्नु थियो, यहाँ मेरो साथी काम गर्नुहुन्छ, उहाँले पनि भन्नुहुँदै थियो कि एकपल्ट भिजिट गरिदिनुहोस् भनेर। र भिजिट गर्दाखेरि हामी बिचमा कुरा हुँदै थियो कि 1975 सालमा जब सिक्किम भारतवर्षको अभिन्न अङ्ग बन्यो त्यति बेला हाम्रो बुबाहरूले, हाम्रो बाजेहरूले पढ्ने स्कुल पाउँदैन थियो। आज हरेक गाउँमा स्कुल छ, आज हरेक क्षेत्रमा स्कुल छ। सिनियर सेकेन्डरी स्कुलै मात्र पनि एक क्षेत्रमा 4वटा 5वटासम्म सिनियर सेकेन्डरी स्कुल छ। त्यति बेला सारा वेस्ट सिक्किमकोले सिनियर सेकेन्डरी पढ्नको निम्ति पेलिङ जान पर्थ्यो, अलिक बादमा सोरेङ आउनु पर्थ्यो। आज हरेक क्षेत्रमा सिनियर सेकेन्डरी स्कुल पर्याप्त छ। तर अब आज जब सिनियर सेकेन्डरी स्कुल छ, जब प्राइमेरी स्कुल छ, जब जुनियर हाई स्कुल छ, जब सेकेन्डरी स्कुल छ भने त्यो स्कुलहरूमा कतिको गुणस्तरीय पढाइ हुँदैछ, हाम्रो भाइ बहिनीहरूले पाउनु पर्ने जस्तै शिक्षा पाउँदैछ कि छैन भन्ने विषयमा अब सोच्ने समय आएको छ। हामीले चाहेको जस्तो इन्फ्रास्ट्रक्चर हामीले बनाउन सकेका छौँ कि छैनौँ? हाम्रो राज्यमा आज हामीले चाहेको जस्तो इन्फ्रास्ट्रक्चर छ कि छैन? आज इन्फ्रास्ट्रक्चरको कुरा हुन्छ, हुनुपर्छ, यसमा डिस्कसन हुनुपर्छ। तर हाम्रो सरकार आएको 6 वर्षमा धेरै इन्फ्रास्ट्रक्चर इम्प्रुभ गराउने हामीले कोसिस गर्यौं। धेरै ठाउँमा थातीमा रहेको इन्फ्रास्ट्रक्चरहरूलाई कम्प्लिट गराउने काम गर्दैछौँ। दरमदेनकै सबैभन्दा फेमस हामीले स्वर्ग जाने सिँढीलाई आज कम्प्लिट गर्ने काम एसकेएम सरकार आएपछि हुँदैछ। तर धेरै धेरै ठाउँमा यस्तो कुरा हुन्छ कि इन्फ्रास्ट्रक्चरल डेभलपमेन्ट भएन, इन्फ्रास्ट्रक्चर चाहिँ सिक्किमको राम्रो भएन। हो, हामीले चाहेको जस्तो इन्फ्रास्ट्रक्चर धेरै ठाउँमा छैन। आज नेसनल हाइवे 10 को कुरा हुन्छ, आज हामीले चाहेको जस्तो नेसनल हाइवे 10 छैन। हामीलाई सिलगढी जाने बाटो हामीलाई सुविधा छैन। तर हामीले 50 वर्षसम्म त्यो नेसनल हाइवे 10 लाई सशक्त बनाउने, राम्रो बनाउने कोसिस किन गरेनौँ त? हामीले किन सोचेनौँ कि आउँदो दिनमा जब हाम्रो भाइ बहिनीहरू अन्टरप्रेनर हुन्छ, जब हाम्रो भाइ बहिनीहरूले बिजनेस गर्छ, जब हाम्रो भाइ बहिनीहरूले आफ्नै प्रडक्सन सेन्टर खोल्छ भने त्यति बेला भारत देशसँग जोड्ने हाम्रो एउटै मात्र रहेको बाटो जुन छ त्यो बाटो राम्रो हुनुपर्छ, चौडा हुनुपर्छ र त्यहाँबाट सजिलोसँग आवत जावत गर्न सक्ने सुविधाको हामीले बनाउनुपर्छ भनेर यो कुरा 25 वर्ष अगाडि सोच्नुपर्ने कुरा हो। आज हामी सोच्दैछौँ, एसकेएम सरकारले सोच्दैछ, सम्माननीय मुख्यमन्त्री महोदयले सोच्नु हुँदैछ, हाम्रो रोड्स मन्त्रीज्यूले सोच्नु हुँदैछ, म एज अ एमपी म पनि सोच्दैछु र हामी काम पनि गर्दैछौँ। नेसनल हाइवे 10 को बदलामा अब अर्को नेसनल हाइवे बनिनेवाला छ, जसले सेवकदेखि मल्लीसम्म हामीलाई जोड्नेछ र त्यसको निम्ति प्रोजेक्ट म्यानेजमेन्ट कन्सल्टेन्सी भन्छ PMC, NHIDCL ले नियुक्त गरिसकेको छ। र यो काम अब नेक्स्ट 10 देखि 15 वर्षभित्रमा हाम्रो नेसनल हाइवे 10 को बदलामा एउटा चौडा ठुलो हाइवे बनिन्छ। तर यही काम आजभन्दा 20 वर्ष अगाडि सोचिदिएको भए आज नेसनल हाइवे 10 ले जस्तो दुःख हामीलाई दिँदैछ त्यस्तो दुःख हामीले भोग्नुपर्ने थिएन। तर भएन, त्यति बेला सहुलियतमा भुल्यायो, सहुलियतमा भुलिनु भयो। आमा बुबा हो, मन नदुखाउनुहोस् है, तपाईँहरूले भोट दिएर यहाँ पुर्याउनु भएको छ, छुच्चो पनि बोल्नुपर्ने हुन्छ। सहुलियतमा भुल्यायो, तपाईँहरू पनि सहुलियतमा भुलिनु भयो, त्यसले गर्दा हाम्रो नेसनल हाइवे बन्न सकेन, त्यसले गर्दा हाम्रो रेलवे बन्न सकेन, त्यसले गर्दा हाम्रो रोड्स बन्न सकेन, त्यसले गर्दा हाम्रोमा राम्रो कलेजेसहरू बन्न सकेन, त्यसले गर्दा हाम्रोमा राम्रो युनिभर्सिटिजहरू आउन सकेन। आज म आइआइटी मागौँ भन्छु नि सेन्टरमा, आज आइआइएम मागौँ भन्छु नि सेन्टरमा, तर के गर्ने, 2007 सालमा पाएको सिक्किम युनिभर्सिटीको क्याम्पस अहिले मात्रै बनिँदैछ। 2009 सालमा बनिएको एनआइटी को क्याम्पस अहिले मात्रै खामदोङमा बनिँदैछ। अब मैले यो बेला आइआइटी माग्नु गयो भने मलाई के भन्छ, तिमीले पाएको एनआइटी को क्याम्पस बनाउनु सकेको छैनौ भने अहिले आइआइटी के मुखले माग्दैछौ भनेर भन्दा मैले के जवाब दिने? यसले गरेन र त्यसले गरेन भन्दा हुन्छ र? हुँदैन। त्यो नगर्ने पनि सिक्किमिस नै हो, म पनि सिक्किमे नै हो। दिल्लीमा गएपछि कोही सिक्किमीले कोही सिक्किमेलाई पखाल्ने काम गर्नु हुँदैन। मैले गरेको पनि छैन। तर आज तपाईँहरूलाई यो कुरा किन भन्दैछु, किनकि तपाईँहरूले सुन्नु जरुरी छ। आज हाम्रो रोड राम्रो छैन भनेदेखि हाम्रो प्रायोरिटी गलत थियो। हामीले के गर्नुपर्ने हो त्यो सोच्नुमा हामीले गल्ती गर्यौं।
हाम्रो भाइ बहिनीहरूलाई के पढाउनु पर्ने हो त्यो सोच्नुमा हामीले गल्ती गर्यौं। अब पनि हामीले गल्ती गर्यौं भने नेक्स्ट जेनेरेसनले दुःख पाउँछ। एसकेएम सरकारले सकेसम्म नोकरीमा लगाइसक्यो है। हाम्रो भाइ बहिनीहरू राम्रोसँग सुन्नु, जो पनि भाइ बहिनीहरूले पढ्नु हुँदैछ, एसकेएम सरकारले जहाँ जहाँ पनि नोकरीमा लाउनु सक्थ्यो लगायो। अब हाम्रो गभर्मेन्ट डिपार्टमेन्टहरूमा चाहिएको भन्दा बेसी एम्प्लोइ छ, चाहिएको भन्दा बेसी नोकरीदार छ, काम कम्ती छ, नोकरी बेसी छ। अब के गर्ने त? हाम्रो भाइ बहिनीहरू डिस्गाइज्ड अनइम्प्लोइमेन्टको शिकार बन्दैछ। एम्प्लोइमेन्ट त पायो तर अफिसमा काम छैन। धेरैजना भाइ बहिनीहरू एमए एमएससी पढेको छ तर उहाँहरूले चाहेको जस्तो नोकरी उहाँहरूले पाउन सक्नु भएन, किनकि हामीले रोजगार सृजना गरेनौँ। हाम्रोमा रोजगार सृजना किन भएन? हामीले रोजगार उत्पन्न किन गर्न सकेनौँ? किनकि हामीले कहिले रोड राम्रो बनाएनौँ। विगतको 25 सालमा कुनै पनि रोड राम्रो बनाउने काम गरिएन। त्यही कारणले गर्दा आज कोही बिजनेसम्यान पनि यहाँ आउन मान्दैन, कसैले फुड प्रोसेसिङ युनिट लाउनु मान्दैन या कसैले फ्याक्ट्री लाउन मान्दैन। तपाईँले हेर्नुहोस्, जहाँ जहाँ पनि राम्रो रोड छ त्यहाँ फ्याक्ट्रीहरू लगाइएको छ। भारत देशको सबैभन्दा धनी राज्यहरू भनेको पश्चिमपट्टि छ, गुजरात, महाराष्ट्र, साउथमा तामिलनाडु, केरला, यो सबै राज्यहरू किन धनी छ? किन धनी छ भने त्यहाँको व्यक्तिहरूले नोकरी भनेको चाहिँ अन्तिम चोइस हो, उहाँहरूको अन्तिम चोइस। केही गर्नु नसक्नेले चाहिँ नोकरी गर्छ, गर्नु सक्नेले त्यहाँको बिजनेस गर्छ। तर त्यहाँ बिजनेस गर्ने उहाँलाई एन्भाइरोमेन्ट पनि दिएको छ नि त। त्यहाँ हाइवे छ, रेलवे छ, तपाईँको वाटरवेज छ। तपाईँले कुनै पनि चिजलाई बाहिर बेच्नु पर्यो भनेदेखि आज हेर्नुहोस् उहाँहरूकोमा सबै संसाधन छ। अब हामीले नेक्स्ट जेनेरेसनलाई के दिने, हाम्रो छोरालाई के दिने, हाम्रो छोरीलाई के दिने, हाम्रो भाइ बहिनीहरूलाई के दिने भन्दाखेरि अब हाम्रो भाइ बहिनीहरूलाई चामलको लोभ नदिने, अब हाम्रो भाइ बहिनीहरूलाई नोकरीको लोभ नदिने, अब हामीले हाम्रो भाइ बहिनीहरूलाई संसाधन दिनुपर्छ, एन्भाइरोमेन्ट दिनुपर्छ कि हाम्रो भाइ बहिनीहरूले आफै गरेर खान सक्नुपर्छ। उहाँहरूलाई स्किल डेभलपमेन्ट दिनुपर्छ, उहाँहरूलाई स्किलिङ गराउनुपर्छ, उहाँहरूलाई एन्करेज गराउनुपर्छ कि आफै गरी खानुपर्छ, आफ्नै व्यवसाय सुरु गर्नुपर्छ, आफ्नै व्यवसाय अघि बढाउनुपर्छ, आफै रोजगार गर्नुपर्छ भनेर। त्यसैले मेरा विशेष गरी मेरो जमाले जति पनि साथीहरू हुनुहुन्छ तपाईँहरू सबैजनालाई मेरो रिक्वेस्ट छ, आज तपाईँहरू धेरैवटा डिपार्टमेन्टहरूमा काम गर्नु हुँदै होला र मलाई थाहा छ धेरैजना साथीभाइहरू म भेट्छु, तपाईँहरू सेटिस्फाइड छैन, तपाईँले चाहेको जस्तो काम तपाईँहरूले पाएको छैन, तपाईँले चाहेको जस्तो काम तपाईँले गर्न सकेको छैन भने सरकारले सबाटिकल लिभको आज प्रावधान बनाएको छ। तपाईँले सबाटिकल लिभ लिनुहोस्, आफ्नो व्यवसाय थाल्नुहोस्, आफ्नो रोजगार थाल्नुहोस्, तपाईँको भोलिको दिनमा तपाईँलाई रिग्रेट हुँदैन। अब हाम्रो जेनेरेसन खट्नुपर्छ। अब भारत देशले सिक्किमलाई पुलपुल्याएर राखेको लामो समय भइसक्यो, लामो समय भइसक्यो, 50 वर्ष। छोरा मान्छे छोरी मान्छे, हामी छोराछोरी हो भने 25 वर्ष पुगेपछि आफ्नो व्यवसाय गर्नु सक्नुपर्छ। अब राज्य पनि हामी 50 साल पुग्यो, अब 50 साल पुगेपछि सिक्किम पनि अब आत्मनिर्भर हुनुपर्छ। आज हाम्रो बजेट सेन्टरबाट दिएर बजेट चल्नु होइन, हाम्रो आफ्नो रेभेन्यूबाट आफ्नो बजेट चल्नु सक्नुपर्छ। सिक्किमले भोलिको दिनमा जब सिक्किम राज्य 75 वर्ष पुग्छ भने सिक्किम 75 वर्ष पुग्दाखेरि हामीले कसैको अगाडि हात फैलाउनु नसकोस्, नपरोस्। हात फैलायो भने के हुन्छ भन्नुहोस् त? यो त सिम्पल एक्जाम्पल हो त। तपाईँले हात फैलाउँदै जानुहोस् त पल्लो घरमा छिमेकीले पनि हेप्न थाल्छ, छिमेकीले हेप्छ है। यो कुरा राम्रो याद गर्नु होला, तपाईँले यसलाई गहिराईसँग सोच्नु होला। हात फैलाउँदै छिमेकीमा जानुहोस्, भोलिको दिनदेखि छिमेकीले हेप्न थाल्छ। त्यसैले आफू आत्मनिर्भर हुनु पर्यो, कसैको अगाडि डिपेन्डेन्ट हुनु भएन, सक्यो भने अरूलाई पनि सघाउनु पर्यो। र यतिको हामी बन्न सक्यौँ भने चाहिँ सिक्किम पनि 75 वर्ष पुग्दाखेरि यतिको हामी बन्न सक्यौँ भने चाहिँ हाम्रो जेनेरेसनले पनि केही गरेछ भनेर सोच्नुपर्छ।
र त्यो गर्नको निम्ति अब हाम्रो प्रायोरिटिजहरू चेन्ज हुनुपर्छ। हामीले के छान्ने, हामीले के गर्ने भन्ने कुरामा अब हाम्रो चेन्जेस आउनुपर्छ। कस्तो चेन्जेस आउने भन्दाखेरि अब इन्डिभिजुअल लेभलमा हामीले सोच्नु छोडौँ, तपाईँ हामी सिक्किमेको रूपमा सोच्न थालौँ। हामीले गाउँको रोडको विषयमा धेरै सोचौँ अनि आफ्नो आफ्नो घरको सहुलियतको विषयमा कम्ती सोचौँ। वेलफेयर स्किम भनेको के हो भन्नुहोस् त? भत्ता पाउनु भनेको के हो? वेलफेयर स्किमबाट केही पनि पाउनु भनेको के हो भन्दा सोसाइटीमा, समाजमा कोही पनि यस्तो व्यक्ति छ जो चाहिँ त्यो अर्थ व्यवस्थाको सबैभन्दा तल्लो तहमा पर्छ, जसले केही गरी खान सकेको छैन, त्यो पनि उहाँको भुलले गर्दा होइन, त्यो इकोनोमीको कारणले नै उहाँले केही गरी खान सकेको छैन भने उहाँलाई एक दुई दिनसम्म सघाउनुको निम्ति रिलिफ दिनुलाई चाहिँ त्यो चाहिँ वेलफेयर स्किम हो। अब यहाँ त यस्तो हुँदैछ, वेलफेयर स्किम त सबैले पाउनुपर्ने हक जस्तो पो मान्दैछ हाम्रो सिक्किममा। यो गलत हो। तपाईँ हामीले सस्टेनेबल डेभलपमेन्ट गर्ने हो भनेदेखि अब सहुलियतमा हामी लोभिन छोड्नु पर्यो, हामीले डेभलपमेन्टको कुरा गर्नु पर्यो। तपाईँहरूले पनि आफ्नो नेतालाई, हाम्रो एमएन सरलाई दरमदिनमा अब केवल डेभलपमेन्टको कुरा गर्नुहोस्, डेभलपमेन्ट गर्नुहोस् भनेर उहाँलाई च्यालेन्ज गर्नुहोस्, उहाँलाई माग्नुहोस्, उहाँलाई सल्लाह दिनुहोस्। तर सिटिङ रुममा आएर एकछिन चाहिँ डेभलपमेन्टको कुरा गर्ने, त्यहाँदेखि भरे लास्टमा चाहिँ फेरि मेरो गोठ पो छाउनु छ भनेर च्यादर माग्यो भनेदेखि त च्यादर दिनु चाहिँ सजिलो हो नि सस्टेनेबल डेभलपमेन्ट गर्नुभन्दा चाहिँ। र तपाईँहरूले हामीलाई सजिलो काम दिनुहुन्छ भने सजिलै काम गर्छौँ, साह्रो काम दिनुहुन्छ भने साह्रै काम गर्छौँ। यो चाहिँ तपाईँहरूले हामीलाई दिनु पर्यो, तपाईँहरूले हामीलाई अघि बढाउनु पर्यो। र हाम्रो बुबा आमाहरू आज यहाँ धेरैजना हुनुहुन्छ, उहाँहरूले सोच्नु हुँदै होला आज फुटबल हेरौँ भनेर आएको, यो केटो निकै लामो बोल्ने रहेछ भन्दा होला। होइन, म एकदम अब कन्क्लुड गर्न आँटेको, म धेरै कुरा पनि नराख्ने। बुबा आमाहरूले विगत 50 वर्षमा जति काम गर्नुभयो गर्नुभयो, हामी हाम्रो जेनेरेसन तपाईँहरूप्रति आभार व्यक्त गर्दछौँ। आज जो जति पनि नेताहरू छन् उहाँहरूलाई पनि हामी आभार व्यक्त गर्छौँ, उहाँले सके जति गर्नुभयो। जतिजना हुनुहुन्न जसले पनि सिक्किमलाई यहाँसम्म पुर्याउनमा योगदान गर्नुभएको छ उहाँहरूलाई पनि हामी स्मरण गर्छौँ। तर हाम्रो जेनेरेसनले अब 2025 देखि उताको जेनेरेसनले हामीले सिक्किमलाई डेभलपमेन्टको बाटोमा लैजानुपर्छ, दीर्घमियादी विकासको बाटोमा लैजानुपर्छ। त्यसको निम्ति चाहिँ इन्डिभिजुअल सहुलियत अब हामीले सेक्रिफाइस गर्नुपर्छ। इन्डिभिजुअल गाउँमा एकजनाले पाएर गाउँको डेभलपमेन्ट हुँदैन, तर गाउँको डेभलपमेन्ट भयो भने त्यो गाउँको हरेक व्यक्तिले त्यो डेभलपमेन्टको फाइदा पाउँछ। त्यसैले गर्दा हामीले शिक्षाको राम्रो व्यवस्था बनाउनु पर्यो, हाम्रोमा सडकको राम्रो व्यवस्था बनाउनु पर्यो, हाम्रोमा जति पनि युवाहरूलाई अघि बढाउने प्रोत्साहन गर्ने, जस्तै ट्रेनिङ भयो, स्किलिङ भयो, स्पोर्ट्समा भयो, एजुकेसनमा भयो, यो कुरालाई हामीले अघि बढाउनुपर्छ। र सिक्किमको जति पनि बजेट छ, बजेटको पनि प्राय प्राय भाग जति चाहिँ त्यहाँ जानुपर्छ। अनि कम्ती पैसा मात्रै, कम्ती एक दुईजना जो जति पनि एकदमै गरिब छ, गरिबभन्दा गरिबहरूको निम्ति चाहिँ वेलफेयर स्किम चल्नुपर्छ। यो पाराले हामी अघि बढ्यौँ भने सिक्किम पछिसम्म रहन्छ है आमा बाउ, सिक्किम पछिसम्म रहन्छ। सिक्किम भनेको के हो? तपाईँहरूलाई कस्तो लाग्छ? सिक्किम केवल एउटा नाम मात्र हो र? सिक्किम के एउटा एन्टाइटी मात्र हो? सिक्किम चाहिँ त्यो 28वटा स्टेटहरूको लिस्टमा 22 नम्बरमा लेखिने एउटा स्टेट मात्र हो त? होइन। सिक्किम हाम्रो चिनारी हो, सिक्किम हाम्रो आत्मा हो। सिक्किम छैन भने तपाईँ हामी कोही पनि छैनौँ। र यदि सिक्किम माया गर्नुहुन्छ भने, सिक्किम राज्यलाई माया गर्नुहुन्छ भने सिक्किम राज्यको निम्ति तपाईँहरूले सोच्नुपर्छ, हाम्रो युवा भाइ बहिनीहरूले सोच्नुपर्छ। तपाईँले सेक्रिफाइस गर्ने हो भने सिक्किम राज्यको निम्ति सेक्रिफाइस गर्नुपर्छ। यदि खट्ने हो भने सिक्किम राज्यको निम्ति खट्नुपर्छ। यदि काम गर्ने हो भने सिक्किम राज्यको निम्ति काम गर्नुपर्छ, ताकि हाम्रो सिक्किम राज्यलाई, हाम्रो आइडेन्टिटीलाई कसैले पनि अम्ला उठाउन नसकोस्। भोलिको दिनमा सिक्किमले काम गर्न सकेन भन्ने धारणा कसैकोमा पनि नहोस्। आजसम्म जुन प्रकारले सिक्किमले आफ्नो नाम कमाएर राखेको छ, यो नामलाई अझै उच्च पुर्याउने तपाईँ हाम्रो काम हो, तपाईँ हाम्रो जिम्मेवारी हो।
आज सिक्किमभित्र हामी लड्दैछौँ, विभिन्न पार्टीहरू छौँ, हामी राजनीति गर्छौँ, विभिन्न पार्टीहरू बीचमा कम्पिटिसन हुन्छ, एकजना नेता बन्छ चिफ मिनिस्टर, अरू अपोजिसनमा बस्छ। तर हामी जुनै पार्टीमा भए तापनि, हामीले जुनै पार्टीको आइडियोलोजीलाई माने तापनि, हामीले जुनै पार्टीको नेतालाई माने तापनि, हामी सबैजनालाई चाहिएको हाम्रो संरक्षण भनेको, हाम्रो सुरक्षा भनेको 371 एफ हो, हाम्रो सुरक्षा भनेको सिक्किम हो। र सिक्किमको एरियाको पनि कुरा गर्छन् कतिजना, आधा उधी बुझेर या त कुरै नबुझेर। आमा बुबा हो, राम्रोसँग सुन्नुहोस् है, हाम्रो सिक्किमको एरिया चाहिँ कुन हो, सिक्किम चाहिँ के हो भन्दाखेरि हाम्रो दायरा भनेको, हाम्रो एरिया भनेको 371 एफ हो। जुन दिनसम्म 371 एफ छ हामी सबै छौँ, भोटे, लाप्चे, नेपाली हामी सबै छौँ। हामी जति पनि विभिन्न जात जातिहरू छौँ, हामीले जस्तो लुगा लगाए पनि, हामीले जस्तो खाना खाए पनि, हामी जस्तो ओछ्यानमा सुते तापनि आज 371 एफ छ अनि सिक्किम छ, सिक्किम छ र मात्र सिक्किमे जनता छ, सिक्किमेले हामी छौँ। यदि सिक्किम छैन भने न तपाईँ रहन्छ न म रहन्छु। कसलाई फाइदा छ? हामी कसैलाई पनि फाइदा छैन। त्यसले गर्दा सिक्किमको कुरा आउँछ भने मेरो युवा साथीहरूको खुन उम्लिनु सक्नुपर्छ। सिक्किमको कुरा आउँछ भने सब कुछ छोडेर निस्किनु सक्नुपर्छ मेरो युवा साथीहरू। 1975मा, 1973मा हाम्रो बाजे पुर्खाहरू जुत्ता नलगाई आन्दोलन गर्नु सक्ने आँट मेरो युवा साथीहरूकोमा छ कि छैन? एकपल्ट आज बेलुका गएर सोच्नुहोला, यदि सिक्किमको आइडेन्टिटीमा आँच आयो भने को कोले आफ्नो व्यवसाय छोडेर निस्किनु सक्छ, को कोले आफ्नो घर छोडेर निस्किनु सक्छ? के तपाईँहरूकोमा त्यो आँट आज छ? के आज सिक्किमेको खुन बग्दैछ? के सिक्किमलाई सुरक्षा गर्नको निम्ति तपाईँले सब कुछ छोड्नु सक्नुहुन्छ? यदि सक्नुहुन्न भने तपाईँहरू 371 एफ को पनि कुरा नगर्नु, सिक्किम र सिक्किमेको पनि कुरा नगर्नु। यदि सिक्किमेको आइडेन्टिटीमा कसैले क्वेसन उठाउँदैछ भनेदेखि डिफेन्ड गर्नु सक्नुपर्छ, यसको निम्ति उभिन सक्नुपर्छ। त्यसैले मेरो युवा साथीहरूलाई, मेरो भाइ बहिनीहरूलाई मेरो एउटै मात्र आह्वान छ, तपाईँ हामी बीचमा भित्र अनेकौं झगडा होला, हुनुपर्छ। हामी बीचमा दुनियाँ मतभेद होला, हुनुपर्छ। प्रजातन्त्र हो, मैले बोलेको कुरा तपाईँहरूले सबैले मन पराउनु पर्छ भन्ने छैन। मैले बोलेको कुरा मन नपराउनु पनि, मतभेद राख्नु पनि प्रजातन्त्रले दिन्छ। तर त्यो दिनसम्म मात्रै सिक्किम र सिक्किमे, सिक्किमे सिक्किमे बीचमा त्यो दिनसम्म मात्र मतभेद हुन्छ जुन दिनसम्म सिक्किम छ। र सिक्किमलाई जिउँदो राख्ने हो भने तपाईँ हामी सबैजना अब सिक्किमलाई डेभलप गर्नको निम्ति अघि बढ्नुपर्छ। हामीले अर्काको सहारामा सिक्किमलाई डेभलप गर्ने होइन, हामीले हाम्रो आँट, हाम्रो बुद्धि, हाम्रो खुन र पसिनाले सिक्किम बनाउने हो। र मेरो युवा साथीहरूलाई यति नै आह्वान गर्न चाहन्छु, आज जसरी फुटबल हेर्न यहाँ भेला हुनुभएको छ, आज जसरी जुन जोसमा यहाँ आउनुभएको छ, त्यही जोसमा अब सिक्किम बनाउनुको निम्ति तपाईँ हामी अघि बढौँ र तपाईँ हामी सबैजना जति सक्दो सिक्किमलाई अघि बढाउनु जे जे गर्न सक्छौँ हामी सबैले गर्ने हो। र म धेरै समय लिन चाहन्न। फेरि एकपल्ट DKKS का एडभाइजर, प्रेसिडेन्ट लगायत एक्जिक्युटिभ मेम्बर्स सम्पूर्णलाई यो Ministers Gold Cup, third Ministers Gold Cup 2025 successfully समापन भएकोमा म बधाई एवं शुभकामना दिन चाहन्छु। आज यहाँ खेल्न आउनुहुने फाइनलिस्टहरूलाई मेरो शुभकामना छ। अनि विशेष यस क्षेत्रका विधायक माननीय श्रीमान एमएन शेर्पाज्यूप्रति म आभार व्यक्त गर्दछु अनि सम्माननीय मुख्यमन्त्री महोदय श्री प्रेमसिंह तामाङज्यूप्रति पनि म आभार व्यक्त गर्न चाहन्छु। उहाँको सहयोगले गर्दा आज हर गाउँमा, हर ठाउँमा यो प्रकारको खेलकुदको प्रोग्रामहरू हुन सकिरहेको छ। र मेरो DKKS लाई अन्तिममा फेरि एकपल्ट मेरो अपिल छ, सोमबारियामा ट्यालेन्टको कमी छैन। यहाँबाट हामीले अलरेडी नेसनल फुटबलर्सहरूलाई हामीले देखिसकेका छौँ, एक्जाम्पल दिइसकेको छ। यहाँ कोचेसहरूको कमी छैन।
तपाईहरुले थाल्नुहोस्, मिनिस्टर्स गोल्ड कप त हुन्छ, सालै पछि हुन्छ, हामी चिफ गेस्ट आउला, आएर हामी एक दुई एक आधी घण्टा 40 मिनट जस्तो यसरी गफ पनि देऊला। तर के त मिनिस्टर्स गोल्ड कप मात्र खेलाएर हाम्रो भाइ बहिनीहरूको ट्यालेन्ट चाहिँ हामीले ट्याप गर्न सक्छ कि सक्दैन, यो विषयमा पनि तपाईहरुले गहनतापूर्वक सोचिदिनु होला। अलिकति छुच्चो बोले भने मलाई माफ गरिदिनु होला, मैले चाहिँ मनको कुरा भनेको, अब यताउता सबै कुरा भन्न आउँदैन, मलाई जस्तो लाग्यो त्यस्तै भने। म त तपाईहरुले बनाउनु भएको रिप्रेजेन्टेटिभ हो। अब जुन दिनसम्म म एमपी छु त्यो दिनसम्म चाहिँ सत्य कुरा बोली नै रहने हो। अब सत्य कुरा बोलेको मन परेन भनेदेखि अर्को पालि एमपी नबनाउँदा भइहाल्ने कुरा हो, त्यो प्रजातन्त्रको कुरा हो। तपाईहरुले भोट लाउने मौका पाउनुहुन्छ, तर सत्य बोलेको कुरा चाहिँ पछिसम्म मर्दैन भन्छ, पछिसम्म बाँचिरहन्छ अरे। त्यसले गर्दा डीकेकेएसलाई मेरो एउटा आह्वान छ, तपाईहरुले एकदमै यहाँनिर नानीहरू ट्रेन गराउने, अहिले गराउनु हुँदैछ भने वेल एन्ड गुड, म पनि बीचमा आउला। यदि गराउनु भएको छैन भने तपाईहरुले इनिसिएट गर्नुहोस्, हामी पनि सघाउला। र सबैजना आज जतिजना पनि यहाँ हुनुहुन्छ सम्पूर्णमा फेरि एकपल्ट तिहारको शुभकामना दिन चाहन्छु। मसिना मसिना भाइ बहिनीहरू भोलि बेलुकादेखि तयारीमा होला सबैजना। अल the best, तपाईहरुले सेफली दिवाली मनाउनुहोस् है, तिहार मनाउनुहोस्। तिहार भन्दाखेरि चाहिँ हाम्रै चाड जस्तो लाग्दो रहेछ, मजाले तिहार मनाउनुहोस् तर सेफली मनाउनुहोस्। अनि प्यारेन्ट्सहरूले पनि हाम्रो भाइ बहिनीहरूलाई राम्रोसँग सेफली तिहार मनाउन तपाईहरुले सहयोग पुर्याइदिनुहोस्। सम्पूर्णमा फेरि एकपल्ट मञ्चमा विराजमान सम्पूर्ण अतिथिगण, डीकेकेएसका मेम्बर्स, प्रेसिडेन्ट अनि एडभाइजर सम्पूर्णमा मेरो आभार व्यक्त गर्दै मेरो एक दुई कुरा यही राख्न चाहे। धेरै धेरै धन्यवाद।